नमस्कार। कार्यक्रम रंगमधुरसमा यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो सद्भाव 91.2 मेगाहर्जसँगै वेबसाइट अनलाइनमा radiosadbhav.com लगइन गरेर तपाई हामीलाई संसारैभरिकै साथ सुन्दै हुनुहुन्छ। हाम्रो पात्रो एप्लिकेशन र ट्युनइन एप्लिकेशन मार्फत पनि संसारैभरि एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम रंगमधुरस तपाई हरेक सोमबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले साहित्यकार नयनराज पाण्डेको पाँचौं उपन्यास ‘लू’ वाचन गरिरहेका छौं। नेपालगंजको सेरोफेरोमा लेखिएको यो कथाको पेज नम्बर 57 सम्मको कथा हामीले वाचन गरिसकेका छौं। आज हामी कार्यक्रमको पाँचौं श्रृंखलामा छौं। यो श्रृंखलामा हामी अर्को खण्डमा आइपुगेका छौं। अब लागौं पेज नम्बर 57 भन्दा अगाडिका कथाहरू वाचनतर्फ। प्रेमको शत्रु इलैया र भूताहा पिपलको रूखमा झुन्डिएर आत्महत्या गर्ने 19औं व्यक्ति, बजरंगीको निजी विचार हल्का परिमार्जन सहित। 1। रेडियोलालले आफ्नो दुई ब्यान्डको पुरानो रेडियोमा नयाँ ब्याट्री हाल्दै मलाई सुटुक्क भनेको थियो, कसैलाई नभन्नु भन्ने कसम खुवाएर। अबे बजरंगी, तँलाई थाहा छ, इलैया त नुसरतको प्यार मोहब्बतको चक्करमा परेको छ नि। म त त्यतिखेर साँच्चीकै तीन छक परे। इलैया र प्रेम, यो कसरी हुन सक्छ? प्रेमको त पक्का शत्रु नै थियो इलैया। ऊ त जहिले पनि प्रेमलाई बेकार कुरो भन्ठान्थ्यो। अझ केटी मान्छेले प्रेम श्रेम गर्नु हुँदैन भन्ने सोचाइ थियो उसको। ऊ ठाडै भन्थ्यो, जुन लौन्डियाले प्यार गर्छे त्यो छिनाल हो, चरित्रहीन हो। पोहोरतिरकै कुरा त हो नि। एक दिन हल्ला फैलियो, जानकीको प्यारमा लट्टु भएको छ चन्दु। बस के चाहियो, इलैयाको दिमागमा शनिचर चढिहाल्यो। जानकी पत्थरपुरुवाको एकदमै पश्चिमी कुनामा आफ्नी आमा कमलासित बस्थे। ती आमा छोरी 20 वर्ष अघि कुनै टाढाको गाउँबाट यहाँ आएका थिए। यसरी आउँदा पनि यी दुई आमा छोरी मात्र आएका थिए, कुनै लोग्ने मानिस थिएन उनीहरूको साथमा। कमला त्यति बेला मस्त तरुनी थिए र उसको काखमा 6-7 महिनाकी छोरी थिए। पछि रहस्य खुल्यो, कमलाले बिहे नै नगरी सन्तान जन्माएकी रहेछ। त्यही अभियोगमा उसले आफ्नो गाउँ नै छोड्नु परेको रहेछ। तर यसरी बिहे नै नभई सन्तान जन्माउनुमा कमलाको के दोष? उति बेला उसको आफ्नै गाउँको भदैया लोहारसित प्रेम थियो। दुवैले सँगै मर्ने सँगै बाँच्ने कसम पनि खाइसकेका थिए। बिहेबारी गरेर सँगै बस्ने उनीहरूको योजना पनि थियो, तर सोचे जस्तो भइदिएन। एक दिन कमलाका गाई भैँसीले जंगलमा कराउँदा र खयरका पातहरू खाएछन्। घर फर्किएपछि गाई भैँसी छटपटाउन थालिहाले। कमलाले कुरो बुझिहाले। ऊ हत्तपत्त सीमा पारेको बजार गई भेटनरीमा गाई भैँसीका लागि ओखती लिन। जाँदा साबुत गए पनि गाउँमा ऊ मैलिएर फर्किए। ऊ गाउँ पुग्नु अघि नै भारतीय सिमानामा बसेका सिपाहीहरूले उसको इज्जत लुटे, बलात्कार गरे। त्यसपछि भदैया लोहारले तुरुन्त रङ फेरिहाल्यो नि। उसले आफूले कमलासँग गरेका सँगै मर्ने सँगै बाँच्ने सारा बाचा बन्धन बिर्सियो। उसले कमलासित बिहे गरेन। कमला केही दिन रोई, नुनिलो आँखा बगाई, तर उसको आँसुको के मोल, त्यो आँखाबाट झर्यो, माटोमा मिसियो र हरायो। अन्ततः ऊ रुँदा रुँदा थाकी, त्यसपछि चुप लागि, आफ्नो कर्मलाई दोष दिए र नियतिलाई स्वीकार गरी। तर नियतिको खेल यतिमै कहाँ सकियो र? ऊ दुई जिउकी भइदिए। अब के थियो, उसमाथि अर्को वज्रपात भयो। गाउँलेहरूले उसको खिसी उडाउन थाले। कमलाका लाचार बाबुआमाले छोरीको गर्भ तुहाउन खोजे, तर नियतिको त्यो क्रूरतालाई स्वीकार गरी कि कमलाले कुन शक्तिले हो कुन्नी सबैको अगाडि घोषणा गरी, म बच्चा गिराउँदिन। त्यसपछि उसले जानकीलाई जन्म दिए। त्यति बेलासम्म उसका बाबुआमाको इज्जत छ्यालब्याल भइसकेको थियो। बिरादरीमा उनीहरूको हुक्का पानी बन्द भइसकेको थियो। नातिनी 7 महिनाकी भएपछि हरेस खाइसकेको कमलाको बाउले रुँदै आफ्नो काँधमा झुन्ड्याएको गम्छा कमलाको पाउमा राख्यो र याचना गर्दै भन्यो, कमला, अब म तँलाई पाल्न सक्दिन, तेरै कारण हाम्रो यत्रो बेइज्जती भयो, अब बच्चा बोक र यो गाउँ छोडेर जा।
कमलाले पनि नाइनास्ती गरिन, ऊ रोइन पनि। यतिन्जेल उसले आफ्नो हृदयलाई पत्थर जस्तो बनाइसकेकी थिए। उसले आफ्ना लत्ता कपडा बटुली, छोरीलाई पिठ्यौमा बाँधी र माइतीबाट निस्की। घरबाट निस्किने बेला आमाले गहभरि आँसु पारेर खुसुक्क कमलाको हातमा सुनको चुरा राखिदिए। अरू केही दिन सकिन, यही एउटा चुणी छ, लैजा। त्यही चुरा बेचेर कमलाले पत्थर पुरुवाको एउटा उपेक्षित र बाँझो कुनामा एक कट्ठा जग्गा किनेकी थिए। जग्गासँगैको झन्डै 2 कट्ठा ऐलेनी जग्गामा बेसर्माको बाक्लो झाडी थियो। 7 महिनाकी छोरीलाई पिठ्यौमा बोकेर उसले एक्लै बेसर्माको झाडी फाँडी र पटबाँझो जमिनलाई बारीमा परिणत गरी। एक दिन कुरो खुल्यो। पत्थर पुरुवाका सबैले कमलाले बिना बाउकी छोरी जन्माएकी हो भन्ने कुरा थाहा पाइहाले। त्यसपछि उनीहरूले कमलालाई पत्थर पुरुवाभित्र बस्न नदिने भए। उसले यो नियतिलाई पनि स्वीकार गरी। यसपटक पनि ऊ रोइन। त्यसपछि पत्थर पुरुवाबाट झन्डै आधा कोस टाढा रहेको आफ्नो 3 कट्ठा जमिनको एक कुनामा उसले जसो तसो गरेर माटोको घर बनाई, खरको छानो हाले। यसरी कमला र उसकी छोरी हावा हुरी र वर्षातबाट जोगिए। तर एउटी नाबालक सन्तानकी जवान आमालाई गाउँदेखि यति टाढाको एकान्तमा बस्न कति डर लाग्यो होला। यसतर्फ कसैले विचार गरेन, कसैले उप्रति दयामाया देखाएन। तर हिम्मत हारिन कमलाले। उसले सङ्घर्ष गरी। उसले आफ्नो नुनिलो आँसु र नुनिले पसिना मिसाएर बाँझो खेतलाई मलिलो बनाई। त्यसमा खुर्सानी खेती सुरु गरी। पिरो खुर्सानीले नै उसको जीवनलाई क्रमशः मिठो र स्वादिलो बनाउँदै लग्यो। जीवन जसोतसो बित्दै गयो र उसकी छोरी पनि हुर्काउँदै गई। सीतामैयाको नाम राखेमा छोरीले भगवान रामचन्द्र जस्तो दुला पाउली र उसको जीवन सुखसाथ बित्ला भन्ने आशाले होला उसले आफ्नी छोरीको नाम राखी जानकी। नभन्दै त्यस्तै भयो। जानकी तरुनी भई र उसको प्रेम रामचन्द्रसित नै भयो। विजयलाल कुर्मीको कान्छो छोरो रामचन्द्रसित। घरमा सबैले उसलाई रामचरण वा भने पनि गाउँलेहरूले त्यसलाई चन्द्रु भन्थे। सानो ठाउँमा प्रेम श्रेमको कुरो कहिलेसम्म लुक्थ्यो र? एक दिन छ्याल ब्याल भयो। बिना बाउकी छोरीसित प्रेम गरेकोमा विजयलालले चन्द्रुलाई 10-20 लात हिर्कायो, 2-4 लट्ठी पनि बजार्यो। लात खाँदासम्म त जोसमै थियो चन्द्रु। हिम्मत साथ म जानकी बिना बाँच्न सक्दिन, उसलाई पाइन भने कि सङ्खिया अर्थात् विषालु धातु खाएर मरिदिन्छु कि भूता रुखमा फाँसी लगाउँछु भनिरहेकै थियो। तर लट्ठी नै परेपछि उसको दिमाग साइजमा आयो। उसले बाउसित अबदेखि जानकीको मुख पनि हेर्दिन भन्ने कसम खायो। आफ्नो गल्तीमा माफी माग्दै बाउका खुट्टामा नाक पनि दल्यो। छोरो लाइनमा आयो भनेर विजयलाल पनि आश्वस्त भयो। त्यसपछि विजयलाल कुर्मी इलैया कहाँ आयो। उसले इलैयालाई 500 रुपियाँ दियो र भन्यो, जानकी र कमलालाई गाउँबाट धपाइदे। इलैया सरासर जानकीको घरमा गयो। बारीमा लटरम्म फलिरहेका खुर्सानीका बोटहरू उखेलिदियो उसले, छाप्रो भत्काइदियो। त्यति बेला जानकीले उसका पाउ समातेकी थिए। कमलाले रुँदै रुँदै याचना गरेकी थिए, तर केही सुनेन इलैयाले। ती लाचार आमा छोरीको याचनाले कुनै असर गरेन उसलाई। अलिकति पनि दयामाया देखाएन उसले। उसले आमा छोरीलाई घोक्र्याएर धपायो। त्यसपछि ती आमा छोरी कहाँ गए कसैले थाहा पाएन। एक रात जानकीहरूलाई गाउँबाट लखेटेको 3 दिनपछि चन्द्रु इलैया कहाँ आएको थियो। उसले उडेको उडेको कुरो गर्न थाल्यो। इलैया भैया, मैले जानकीलाई बिर्सन सकिनँ। म त उसलाई जताततै देख्छु, बादलमा पनि देख्छु, कुवाको पानीमा पनि उसैको छाया देख्छु, घरको भित्तामा छतमा पनि उसैलाई देख्छु, फूल पात र हावामा पनि देख्छु। ऊ त्यहाँ ढोका बाहिर पनि जानकी उभिरहेकी छ। ऊ मलाई बोलाइरहेकी छ, भैया म के गरौँ? त्यति बेला इलैयाले उडायो चन्द्रुलाई। अबे चन्द्रु, यो पिरेम उरेम भन्ने कुरा सब वाहियात हो।
छोडियो मजनुगिरी र आफ्नो दिमागलाई दुरुस्त गर। बाउआमाले भने कि लौन्डियासित बिहे गर, त्यसैलाई आफ्नी लैला भन्ठान, त्यसैको पूजा गरेर बस, गिरिस्ती बसा, बच्चा पैदा गर, किन यस्तो बौला जस्तो भएर हिँड्छस्, घर जा। चन्द्रुले इलैयाको कुरा कति बुझ्यो थाहा थिएन, तर ऊ फर्कियो। होइन, ऊ घर फर्किएन। मध्यरातसम्म तिराको बरगदको रुखमुनि बसिरह्यो। आकाशमा जुनतिर टोलाएर हेर्दै बसिरह्यो। विजयलाल कुर्मी आत्तिँदै आयो। टुटे पण्डित पनि सँगै थियो। हल्लीखल्ली सुनेर अरूहरू पनि आए। सन्निपातको रोगी झैँ चन्द्रु त्यतिखेर पनि बरबराउँदै थियो। मैले त चन्द्रमामा पनि जानकीलाई देख्छु, ऊ मलाई हेरेर मुसु मुसु हाँसिरहन्छे। ब्रिजलालले भन्यो, बौलायो चन्द्रु। टुटे पण्डितले यसलाई अनिद्राले उत्पन्न गरेको समस्या भन्यो र उपाय बतायो, जायफलको सुरमा लगाएपछि ठिक भइहाल्छ। के ठिक हुन्थ्यो? अर्को रात चन्द्रुले 10 गजानिरको अजङ्गको भूतहा पिपलको रुखमा झुन्डिएर आत्महत्या गर्यो। 5 वर्ष यता भूतहा पिपलको रुखमा झुन्डिएर आत्महत्या गर्ने चन्द्रु 19औं व्यक्ति भयो। अचेल इलैयालाई पनि राम्ररी निन्द्रा पर्न छोडेको छ। कहिलेकाहीँ कति गर्दा पनि निन्द्रा नपरेपछि ऊ आँगनमै खटिया बोकेर निस्किन्छ र उसकी माइले रोपेको अमलतासको बोटमुनि राख्छ अनि पल्टिएर आकाशमा चिप्ले किरा जस्तै अल्छी मानी मानी खस्रिरहेको चन्द्रमातिर हेर्न थाल्छ। एक दिन अनौठो भयो। उसले पनि चन्द्रुले जस्तै चन्द्रमामा नुसरतलाई देख्यो। मैले सोधेँ, कतै तँ पनि चन्द्रु जस्तै बौलाउन त लागिनस्? मैले यति भन्नु मात्र के थियो? कहिले कुनै कुरासित नडराउने इलैया यसपटक गजबले डरायो। अनि त ऊ हत्तपत्त कोठाभित्र गयो। एकछिनमा के लिएर आयो? सिसाको पातलो सलाइले आँखामा लगायो। मैले सोधेँ, के लगाइस् बे? उसले भन्यो, जाइफलको सुरमा। 2। इलैया र मलाई निम्ता आयो। हसनु चिडीमारको छोरो रामलालको बिहेको भोजको निम्ता। रामलालले बनिया भारकी मुसलमान केटीलाई भगाएर ल्याएछ। अनि त बिरादरीले उसको हुक्का पानी नै बन्द गरिदिएछन्। त्यसपछि पञ्चायती बसेछ। पञ्चायतीले 14,000 नगद जरिवाना लगाएछ। त्यही पैसाले आज बिरादरीलाई भोज खुवाउँदैछ अरे। त्यति मात्र कहाँ हो र, भोजमा 10 लम्बर मासु, 5 किलो मिठाई र 3 ग्यालेन रक्सी पनि राखेको छ अरे। इलैयालाई खानेकुराको के लोभ? तर रामलालले मुसलमान केटीसित बिहे गरेको र त्यसैको सजाय स्वरूप बिरादरीलाई भोज खुवाउन लागेको भन्ने सुनेपछि किन किन उसलाई रामलालको बिहे भोजमा जान मन लाग्यो। मैले पनि कर गरेँ। इलैयाले त केही नास्ता सास्ता पनि गरिसकेको रहेछ, तर म भोजमा टन्न खानाका लागि बिहानदेखि पानी पनि राम्ररी नखाई बसेको थिएँ। इलैया र म होलिया गाउँमा पुग्दा रामलालको घरमा गजबले भोज चलिरहेको थियो। पुरा चिडीमार समुदाय भेला भएको थियो। चिडीमार समुदायको चौधरी नन्कु चिडीमार रक्सीले अघि नै मातिसकेको रहेछ। उसका खुट्टा ठेगानमा थिएनन्, तर पनि ऊ कम्मर मर्काई मर्काई नाचिरहेको थियो। बेला बेला पछारिन्थ्यो, फेरि उठ्थ्यो र फेरि नाच्न थाल्थ्यो। नाच्दा नाच्दा लखतरान पर्यो नन्कु। त्यसपछि त रामलाल आफै कम्मरमा गम्छा बेरेर नाच्न थालिहाल्यो नि। उसकी दुलही उसले नाचेको देखेर लाज मानिरहेकी थिए र शिर निहुराएर मुसु मुसु हाँसिरहेकी थिए। नाचगानबाट फुर्सद पाएपछि इलैयाले रामलाललाई जिस्कायो, साले रामलाल, अब त तँ आधा मुसलमान भइस्। रामलालले पनि हाँसेरै जवाब दियो, हो भैया, अब त म पनि मोहरममा ताजिया राख्छु, आफ्नै हातले रातभरि नगडा बजाउँछु, आफैले ताजिया बोक्छु, म पनि छाती पिटी पिटी या हसन या हुसैनको नारा लगाउँछु र कर्बलामा गएर ताजिया सेलाउँछु।
यति सुनेपछि किन किन इलैयालाई पनि सन्तोष भयो। मानव रामलालले आफ्नो होइन इलैयाको मनको कुरो गर्यो। त्यसपछि रामलालले सबैको अगाडि फुर्ती लगाउँदै भन्यो, सलमालाई प्रेमजालमा पार्न मैले त कति महिनासम्म कालो धतुरलाई केसर र गोरोचनमा पिसेर त्यसको टीका पनि लगाएँ। त्यो टीका लगायो भने अप्सरा पनि प्रेमजालमा फसिहाल्छे। त्यसपछि भन्यो, यार मैले त नेपालगञ्जको मन्दिर मन्दिरमा घिउको चौमुखी दियो बालेको छु, सबै मजारहरूमा मत्था टेकेको छु, गुरुद्वारा पनि पुगेको छु। गुरुद्वारामा पन्जाबीहरूको रागी जत्थाले गुरु नानकका भजनहरू गाउँथ्यो। कति दिनसम्म म पनि त्यो भजन मण्डलीमा सामेल भएँ, मन्जिरा पनि बजाएँ, मुस्कट्टा बाबाको मजारमा चादर चढाएँ, हडिया बाबाको समाधिमा अगरबत्ती पनि बालेँ। सलमालाई पाउन कम पापड बेलेको छु मैले। यति भनेर ठुलै पुरुषार्थ गरे झैँ मजाले हाँस्यो रामलाल। इलैयाले त्यति बेलै मलाई भनेको थियो, म पनि त्यसै गर्छु। इलैयाको मनमा आफू हिन्दू र नुसरत मुसलमान भएको विषयमा जुन संशय रूपी चिनिया पर्खाल उभिएको थियो, रामलाललाई भेटेपछि त्यो पर्खाल गर्ल्याम गुर्लुम्म भत्कियो। इलैयाको मन त्यसपछि पुरै धर्मनिरपेक्ष भयो। उसको मनमा बसेकी नुसरतको अनुहार बिहानी घामको बुकुवाले पखाले झैँ सफा भयो, धपक्क बल्यो। चन्द्रमा भन्दा त कति उज्यालो भयो कति। त्यसपछि इलैया शरीर भयो, नुसरत मुटु भई। इलैया अब आफ्नो शरीरबाट मुटुलाई हटाउनै नसक्ने भयो। 3। पट पटट्ट पटपट लौ मार्यो। मध्यरातमा कताबाट आयो पटकाको आवाज? सबै छक्क परे, सबै एकै पटक तर्सिएर बिउजिए। तर यो आवाज पटकाको होइन, नलकटुवा पेस्तोलको हो। एउटा पनि होइन, 3-4वटा पेस्तोलको आवाज। फायरिङको आवाज सुनेपछि म त खटियाबाटै झरेँ, गजबले तर्सिएँ। मेरी स्वास्नी दुर्गी पनि तर्सिएरै बिउजी। मैले दुर्गीलाई नडरा भने र आफू चाहिँ अनाज राख्ने माटोको भकारीमा चढेँ। मेरो ताल देखेर दुर्गी छक्क परी। के गर्न लागेको? उसले मलाई सोधी। डाका लागे जस्तो छ, त कोठामै बस, म डेरीभित्र लुक्छु। यति भन्दै म भकारीमा उक्लिएँ। अनाज नभएकाले भकारी खाली पनि थियो, त्यसैले मलाई भकारीभित्र लुक्न सजिलो भयो। गाउँमा कति पटक दुर्गीले मेरो बारेमा गफ लगाएकी छ। मेरो लोग्ने दुब्लो पातलो भए पनि आँटिलो छ। तर यति बेला मेरो ताल देखेर जिल्ला परी दुर्गी। परे परोस्, ज्यान जोगाउनु परेन। डाँकाहरू गएको 1-1.5 घण्टासम्म पनि म त भकारीभित्रबाट निस्किन। दुर्गीले कराएपछि बल्ल निस्किएँ। दुर्गीले मलाई मात्र होइन, गाउँका सारा लोग्ने मान्छेलाई डर छेरुवा, नामर्द र हुतियारा भनेर गाली गरी। कस्तो कुरा नबुझेकी दुर्गीले। मैले उसलाई बिस्तारै सम्झाएँ, मलाई अहिले केही भइदिएको भए तँ त विधवा भइहाल्थेस्, अनि जिन्दगी एक्लै बिताउनु पर्थ्यो तैँले। म त तेरो भविष्य सोचेर पो डेरीमा लुकेको, नत्र मैले जानेको थिएँ डाँकाहरूलाई। मक्ख परिहाली दुर्गै। गर्मी दिउँसोभन्दा कम छैन। तिराहाको उत्तरी कुनामा माटोको गाह्रो लागेको र खपडाले छाएको एक कोठे घरमा त बस्छ नि इलैया। बरगदको रुख पनि नजिकै छ। आँगनैमा अमलतासको बोट पनि छ। तर भएर के गर्ने, हावा पटक्कै नचलेकोले न अमलतासका पात हल्लिएका छन् न बरगदका पात। दिउँसो चलेको लुको तातो राति पनि निक्रिएको छैन। त्यसैले इलैयाको शरीरबाट लगातार पसिना बगिरहेको छ। पसिनाले खटियामा ओछ्याएको पातलो डसना निथ्रुक्कै भिजेको छ, पुरा एक बाल्टी पानी खन्याए जस्तो। हिजो दिउँसो मात्र लट्ठी बजारी बजारी खटियाका काप काप र डोरीहरूबाट भएभरका उडुस झारेको थियो इलैयाले। त्यसैले यति बेला उसलाई उडुसले पटक्कै टोकेको छैन। प्रचण्ड गर्मीले गर्दा केही दिनदेखि लामखुट्टे पनि बेपत्ता छन्। इलैया त्यसैले होला यति गर्मीमा पनि मस्त निन्द्रामा छ। सपना पनि देखिरहेको छ। स्वर्गको बगैँचा जस्तो ठाउँमा नुसरतको कम्मरमा हात राखेर डुलिरहेको सपना। बगैँचामा थरी थरी फूल फुलेका छन्।
ती फूल र तिनका पात पातमा भर्खर उदाउन लागेको सूर्यको सुनौलो प्रकाश पोतिएको छ। पात पातमा सुनको जलप लागे जस्तो भएको छ। अनि त्यस्तै जलप उसकी नुसरतको गोरो मुहारमा पनि त लागेको छ। नुसरत एकदम राम्री देखिएकी छ। यता नुसरत मुसुक्क मुस्कुराई, उता सयथरी फूल फुलेको बगैँचाका हजारौं रंगी बिरंगी पुतलीहरू एकसाथ चारै दिशामा भुर्र उड्न थाले। नुसरतसितको मिलनले इलैयाको मन चंगा जस्तै आकाशमा उडिरहेको छ। पिस्तोल पड्किएको आवाज आएदेखि नै इलैयाको ढोकै बाहिर बुढी बैजन्ती लगातार भुकिरहेकी थिए। बैजन्तीको कुइँ कुइँले इलैयाको सपना बिथोलियो। ऊ बिउजियो, साली कुतिया, यसलाई सधैँ मेरै ढोकामा उभिएर कराउनु पर्ने। ऊ जुरुक्क उठ्यो, मुरमुरिँदै ढोका खोल्यो र बाहिर निस्किएर बैजन्तीलाई जोडले लात हिर्कायो। बैजन्ती कुइँ कुइँ गर्दै त्यहाँबाट भागे, तर अलिक अगाडि पुगेर फेरि फर्केर इलैयासित टिटलाग्दो पाराले हेरी र पुच्छर पनि हल्लाई। चुक पोखिए जस्तो अँध्यारो थियो, इलैयाले देखेन। त्यतिखेर इलैयाले बैजन्तीलाई 8-10 वर्ष अघि यो पत्थर पुरुवामा ल्याएर गलामा बाँधेको पट्टी र सिक्रीसहित छोडिदिने फुलटेक्राका बाबु साहेबलाई पनि मा बहिनीको गाली गर्यो। ती बाबु साहेबकी बैजन्ती नामकी माइली स्वास्नी आफ्नै घरको नोकरसित पहिलो गएकी थिए। त्यही रिसले उनले यो कुकुर्नीको नाम बैजन्ती राखेका थिए। इलैयालाई रिस त बाबु साहेबसित मात्रै होइन, आफैसँग पनि उठेको छ। किनभने बाबु साहेबले गाउँमा बेवारिसै छोडेर गएपछि उसले बैजन्तीलाई डोर्याउँदै आफ्नो घरमा ल्याएको थियो। ऊ त्यति बेला मुस्किलले 9 या 10 वर्षको थियो होला। जिद्दी त ऊ सानैदेखि छँदै थियो। उसले बैजन्तीलाई पाल्ने ढिपी नै गरेपछि उसका बाबुआमाले पनि नाइनास्ती गर्न सकेनन्। बैजन्ती त्यसपछि इलैयाको भक्त नै भई। सधैँ उसको पछि पछि पुच्छर हलाउँदै हिँड्न थाली। उसित हिँडेपछि गाउँका फोहोरी भुस्या कुकुरहरूबाट पनि सुरक्षित भई। उसले पनि निकै माया गर्थ्यो बैजन्तीलाई। होलीको दिन थियो। इलैया पनि होली खेलेर आएको थियो। उसको अनुहारभरि थरी थरीका रङ पोतिएका थिए। बैजन्तीले पनि चिनेन। इलैया घरभित्र पस्न लाग्दा अरू नै केही भन्ठानेर क्याप्पै ढुकिहाली। इलैयाको खुट्टामा ठूलो घाउ भयो। ज्वरै आयो उसलाई। त्यो दिनदेखि ऊ बैजन्तीको दुश्मन भयो। लात लगाएर घरबाट निकालिदियो। वर्षौं भइसक्यो यो घटना भएको, तर इलैयाको रिस अझै मरेको छैन। उसले अहिले पनि बैजन्तीलाई देखिसहँदैन। देख्यो कि लात लगाइहाल्छ, तर जति लात खाए पनि इलैयाको पछि पछि लाग्न र उसलाई देखेर पुच्छर हलाउन भने छाडेकी छैन बैजन्तीले। बैजन्तीलाई धपाएपछि इलैया फेरि फर्केर कोठातिर लाग्यो। उसले ढोका लगाउन मात्र के लागेको थियो, रुवाबासी सुनिहाल्यो। उसको नाकसम्म वास तिखर गन्ध पनि पस्यो, बारुदको जस्तो गन्ध। त्यसपछि उसले गाउँमा आज पनि डाकाहरू आएछन् भन्ने बुझिहाल्यो। इलैया कसको घरमा डाका लाग्यो भनेर पनि बुझ्न गएन। मानौ यो उसको सरोकारको कुरो होइन। उसले ढोका लगायो, पातलो तौलियाले जिउभरिको पसिना पुछ्यो, खटियामा पल्टियो र फेरि निदाउने प्रयासमा लाग्यो। एकैछिनमा बाक्लो बादल जस्तो निन्द्राले छोपिहाल्यो उसलाई। भुसुक्कै निदायो। पछि इलैयाले यावत कुरा थाहा पायो। अघोर पश्चाताप भयो उसलाई। अनि त आफ्नै हत्केलामा थुथु गरेर आफ्नै पुरपुरोमा हिर्कायो। आफैलाई धिक्कार्यो। म, ब्रिजलाल र रेडियोलाल उसको ताल देखेर जिल्ला पर्यौं। यस्तो त इलैयाले कहिल्यै गरेको थिएन। त्यति बेलै इलैयाले ग्लानीको लपक्क भिजेको स्वरमा हामीसित भन्यो, मबाट गल्ती भयो, मैले नुसरतको इज्जत बचाउन सकिन। र फेरि हत्केलामा थु थु गरेर आफ्नै पुरपुरोमा हिर्कायो। यस्तो उसले 3 पटक गर्यो क्यार। रेडियो लालले गनेको रहेछ, भन्यो 4 पटक।
कथा हाम्रै परिवेशका, कलम हाम्रै वरिपरिका, यो हो रंग मधुरस।
4। डाकाहरूले अनवरको घरबाट चाँदीका 20 तोलाका हसुली, 2टा बाजुबन्द, टेडिया र 2वटा पाउजु लगेछन्। रजियाले छोरीका लागि भनेर बनाएका झुम्का पनि लगेछन्।
आफ्नो जीवनभरिको कमाईको रूपमा लुकाएर राखेको नगद 20,000 त अनवर आफैले डाँकाहरूकै हातमा राखिदिएको रहेछ। 3 वर्ष अघि मात्र आफ्नो घरमा सुख चैन छाओस् र रोगव्याधिले नसमातोस् भनेर अनवर बानिया भारको पीर कहाँ गएको थियो। पीरले जाफरानी रङको मसीमा बाँसको कलम चोबलेर पहाडी कागजको सानो टुक्रामा कुरानका पवित्र आयातहरू लेखिदिएको थियो। त्यो कागजलाई अनवरले चाँदीको चारकुने लकेटभित्र चढाएको थियो। त्यो लकेटलाई कालो धागोमा बाँधेर आफ्नो घाँटीमा ताबिज बनाएर झुन्डाएको थियो। डाकाहरूले अनवरतको त्यो ताबिज पनि लगेछन्। त्यति मात्र कहाँ हो र, डाकाहरूले त उसको इज्जतमै हात हालेका रहेछन्। त्यसैले उसको घरमा यतिखेर मान्छे मर्दाको जस्तो स्थिति थियो। ऊ रुँदै रुँदै भनिरहेको थियो, या अल्लाह, अब रिश्तेदारी र बिरादरीमा कसरी मुख देखाउने मैले? हिजो मात्र रमजान सिद्धिएको थियो। रमजानभरि रोजा बसेको थियो अनवर। मन प्रसन्न भए पनि त्यो दिन केही गलेको थियो ऊ। एक अम्खोरा पानीले हात मुख र गोडा पखालेर बुजु गरेपछि रातिको नमाज पढेर ऊ चाँडै ओछ्यानमा पसारिएको थियो। तर मध्यरातमा पेस्तोलको अत्यास लाग्दो आवाजसँगै ऊ बिउजियो। त्यसपछि त उसको निन्द्रा, सुख, चयन सबै बिथोलियो। अर्को दिन बिहान भर्खर अनवरको घरबाट फर्किँदै थियो टुटे पण्डित। ऊ बाटोमा भेटिने जतिलाई भन्दै थियो, अरे पुरै मातम छाएको छ अनवरको घरमा। हो, मातम अर्थात् मृत्यु शोककै वातावरण छ अनवरको आँगनमा यतिखेर। अनवरले पालेका परेवाहरू घरबाट निस्किएर आँगनमा वाल्ल परेर यताउता गरिरहेका छन्। मानव आज अनवरहरूको दुःखमा यिनीहरू पनि सामेल भएका छन्। यस्तो दुःखको बेला यिनीहरूलाई दाना छर्न कसले सम्झ्यो? अनवर रातो गम्छाले मुख छोपेर रोइरहेको छ। उसकी स्वास्नी रजिया पनि पातलो दुपट्टाले मुखै ढाकेर रोइरहेकी छ। बाबुआमाको रुवाबासी देखेर सलिम पनि चुपचाप औँसी जस्तो अनुहार लिएर बसेको छ। पोहोर पक्षघात भएदेखि हलचल पनि गर्न नसक्ने भएकी छ अनवरकी बुढी आमा मेहरुन्नेसा। पोहोरदेखि नै उसले आँखा पनि देख्न छोडेकी थिए। कान त झन् पहिले नै कमजोर भइसकेका थिए। अब त ऊ हाड र छालाको कमजोर ढाँचा भइसकेकी छ। अनुहार छोरा जस्तै चाउरिएको छ। ऊ पनि आँगनकै एउटा कुनामा राखिएको खाटमा धमिराले खोक्राएको मुडो जस्तो भएर ढलेकी छ र बेला बेला रुँदै या अल्लाह भनिरहेकी छ। तर उसको आवाज कुनै गहिरो इनारको पिँधबाट आएको जस्तो मसिनो छ। उमेरसँगै थाकिसकेका उसका सुक्खा आँखाबाट आँसु पनि त राम्ररी निस्किन सकिरहेको छैन। बल्ल तल्ल छल्किएका छन् दुई चार थोपा आँसु र ती थोपा उसको अनुहारमा परेका सयौं मुजाहरूको बाटो नागबेली बग्दै चिउडोसम्म आएर त्यहीँ कतै हराइरहेका छन्। अनवर र रजियाकी छोरी नुसरत भने रुनै सकेकी छैन। ऊ कोठाको एउटा कुनामा डराएको परेवा जस्तो भएर बसेकी छ। उसको अनुहार अभिव्यक्तिहीन भएको छ। ऊ बोल्न पनि सकिरहेकी छैन। पुरै लाठी जस्ती भएकी छ ऊ। मानौ बलियो हरिसन तालचा लागेको छ उसको ओठमा। उसको शरीरबाट मन अलग भएको छ। ऊ घरभित्रै छे। यतिखेर आफ्नो छायालाई चुपचाप आफ्नै खुट्टाको बुढी औँलाले कोट्याउँदैछ ऊ। कोठामा आफ्नो उपस्थिति आफैलाई भारी न भारी लागिरहेको छ उसलाई। आफूसित दिग्मिक र घिन पनि लागिरहेको छ उसलाई। रगत लागेको उसको सुरुवाल त रजियाले उज्यालो हुनु अघि नै साबुन दलेर धोइसकेकी थिए। तर नुसरत यतिखेर आफैसित प्रश्न गरिरहेकी छ, उत्तरै नआउने प्रश्न। ए नुसरत, तेरो इज्जतमा लागेको दाग अब कुन साबुनले पखाल्छेस्? आजको कार्यक्रममा हामीले साहित्यकार नयनराज पाण्डेको पाँचौं उपन्यास लुको पेज नम्बर 72 सम्मको कथा वाचन गर्यौं। बाँकी कथा अर्को श्रृङ्खलामा सुन्न नभुल्नुहोला।
आफ्नै माटोको रङ, आफ्नै समाजको आँसु र हाँसोको रस, यो हो रंग मधुरस।
पापीघाटको पारिपट्टि बगरमा सालघारीका बीचमा यताबाट पाप गरेर गएका मान्छेहरूको बस्ती छ। यहाँ पाप गरेका मान्छेहरू पापीघाट तरेर मात्रै त्यहाँ जान्छन्।
हरेक सोमबार राति बीबीसी नेपाली सेवापछि
म निसुको साथमा।
रंग मधुरस।